यो हाम्रो लुम्बिनी प्रदेशको 12 जिल्लाको टोटल खेतीयोग्य क्षेत्रफल चाहिँ 6,80,000 जस्तो हेक्टर जस्तो छ। त्योमध्ये धान खेती हुने चाहिँ झन्डै आधा जस्तो 3 लाख हेक्टर जस्तोमा चाहिँ धान खेती हुन्छ। त्योमध्ये अहिलेसम्म चाहिँ यो 6 गतेसम्म हामी हप्ताको हाम्रो रिपोर्टिङ अनुसार चाहिँ यो प्रदेशमा झन्डै झन्डै 10% जस्तो चाहिँ रोपाइँ सम्पन्न भइसकेको हामीसँग त्यो खालको रिपोर्टिङ भएको छ। हिसाबले हेर्दाखेरि चाहिँ अब यो नवलपरासी, रोल्पा अथवा प्युठान लगायतका जिल्लाहरूमा चाहिँ अलिक धेरै भएको छ। खास गरी यो पहाडी जिल्लामध्ये रोल्पा र प्युठानमा चाहिँ 50% भन्दा माथि रोपाइँ भएको छ भने नवलपरासीमा पनि झन्डै 40% भएको छ। तर पश्चिमी जिल्लाहरू जस्तो बाँके, बर्दिया त्यतातिर चाहिँ भर्खरै रोपाइँ सुरु हुँदैछ, काहीँ त हामीले अझ रोपाइँ सुरु नभएको भन्ने खालको रिपोर्टिङ भएको छ। तर 10% हाराहारीमा चाहिँ भएको छ। पश्चिममा चाहिँ अलिक ढिलै पनि रोपाइँ हुन्छ।
मल त पाइएकै छैन कतै पनि, जहाँ गयो भने त्यहाँ नगरपालिका मल पाइन्छ, गाउँपालिका मल छैन। अनि अब पानी चलाएको अनि ट्र्याक्टरको जोताइले गर्दा चाहिँ अब किसानीमा केही फाइदा छैन, लागेको लगानी पनि निस्किन्न। सेटले चलाएर पानी रोपिने, इन्जन चलाएर पेट्रोल हालेर इन्जन चलाएर पानी गरेर बल्ल चाहिँ रोप्न सुरु गरेछौँ। पानी परेकै छैन, घरिघरि इन्जन एक दिन बिराएर इन्जन चलाउनु पर्छ पानी। त्यस्तो गरी दुःख पाइ पाइ अब रोपिएछौँ। धेरै महँगो पर्छ सर, अब त्यो लगानी जोड्यो भने केही फाइदै हुँदैन।
मोबाइल अब हेन त
गाँव में मनई मिले वाला नाई बाटे।
मने भता कोनो हिया कौने ओरियन घरबा।
आपन कहाँ हो दुम्बुमा?
का कही।
बिया।